अनि मेरो नाम शिला राजवंशी हो। अनि मेरो जीवन गवाही भन्दाखेरि अनि धेरै लामो छ। तर जब मैले प्रभुलाई पाएको थिएन, जब प्रभुलाई पाएको थिएन भने त्यस बेला मैले एकदम मलाई यो गाउँका मानिसहरूले मलाई धेरै सताएका थिए अनि रुवाएका थिए। त्यही कारणले एक दिन मैले बिरामी भएँ अनि मेरो दिदीले आएर भन्नुभयो, तिमी प्रभुमा विश्वास गर। मैले भने यत्रो परिवारमा कोही छैन विश्वासी, म कसरी हुनु, अनि म हुन सक्दिनँ भने। अनि त्यसपछि प्रभुले मलाई दर्शन दिनुभयो एउटा। अनि जब फेरि बिरामी भएँ, मरेर बाँचे। मेरो श्रीमान त्यति बेला पनि मलाई छोडेर जानुभयो। 2 वर्ष मेरो नानीहरू सानो सानो थियो त्यो बेला। अनि जाँदाखेरि 2 वर्ष पन्जाबमा दिल्लीमा बस्नुभयो। अनि दिल्लीमा बस्दाखेरि अनि मैले त्यो नानीहरूलाई म कुन तरिकाले कसरी तरिकाले म एक्लो आइमाई भएर पनि त्यो नानीहरूलाई हुर्काएँ। हुर्काएपछि अनि त्यसपछि अनि म एक दिन बिरामी भएँ, मेरो दाजुलाई लिन पठाएँ। मेरो दाजुलाई लिन पठाउँदाखेरि अनि नानीहरूले अनि त्यो गएर भन्यो कि मामा हेर्नु मेरो मम्मी बिरामी छ। अनि भन्नुभयो कि ठुलो मान्छे आएको छ? अनि छैन, हामीहरू नै आएको हौँ। अनि भन्नुभयो म आउन सक्दिनँ, कोही पनि नआएको कारणले। अनि त्यो दिन अनि दाजुलाई पठाउनु भएको छ। अनि प्रभुलाई पाउनु भएको दाजु अनि विराटनगरमा सबिरात राजवंशी, अनि उहाँले पाउनुभयो। उहाँलाई पाइसकेपछि अनि बहिनीको घरमा अनि यसरी पठाउनु भयो प्रभुले। अनि पठाइसकेपछि अनि दो डगरमा अनि उता जाने बाटो अनि यो यता आउने बाटो, अनि बिचमा अनि दाजुले के सम्झिरहेछ भने म कता जानु, पहिले दाजुकोमा जानु कि बहिनीकोमा जानु, उसको मन पुरा ऊ भइरहेछ होइन। अनि होइन बहिनीकैमा जाउँ न त। अनि बहिनीकोमा मेरो घरमा आउँदाखेरि म बिरामी भएर लडिरहेको थिएँ। जब लडिराख्दाखेरि मेरो सासूहरूले, मेरो देवरहरूले, मेरो जेठानीहरूले कोही पनि वास्ता गर्दैन थियो। वास्ता कोही पनि नगरेको कारणले म अनि दाजुले अनि एकदम रोइ रोइ 2 घन्टासम्म प्रार्थना गर्नुभयो। त्यो भूत आत्मा लागेको थियो, एकदम पुरा एकदम त्यो मरेको आत्माहरू माथि घुमिरहेको थियो। मरेको आत्मा माथि घुमिराखेको कारणले अनि त्यसपछि मेरो दाजुले अनि तिमीले के लिन पठायो झाँक्री? मैले भने कि पठाएँ लिन, अनि आएन। अनि दाजुले एकदम प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्दाखेरि अनि मैले अनि एकदम मर्न आँटेको थिएँ त्यति बेला, उठ्न बस्न नसक्ने। प्रार्थना गर्दा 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 अनि मैले 2 घन्टामा निको भएँ। अनि पास्टर रुबेन पास्टर अनि हाम्रो दाजु अनि आएर प्रार्थना गरिदिनु भयो। त्यतिखेर म निको भएँ। अनि मेरो परिवारहरूले, मेरो अनि सासुराली परिवारहरूले मलाई धेरै घृणा गर्न थाल्यो, मलाई धेरै दबावमा आयो, धेरै समस्याहरू आयो। धेरै जब 2 वर्ष पछाडि मेरो श्रीमान जब आउनुभयो त्यसपछि फेरि मलाई फेरि समस्या आयो। अनि भन्नुभयो यो बाइबल ल्याऊ, तिमी चर्चमा जाऊ, यहाँ बस्ने छैनौ, या येशूलाई चुन्छौ या मलाई चुन्छौ। अनि म जान्दिनँ, तिमी जहाँ जान्छौ जाऊ। मैले भने दुवैको खाँचो छ मलाई, म कसैलाई त्याग्न सक्दिनँ। अनि यस्तै गर्दा गर्दा मेरो जीवनमा धेरै समस्याहरू आयो, मेरो जीवनमा धेरै घटनाहरू आयो, धेरै अनि यावत थोकहरू कुराहरू आयो। अनि भन्दाखेरि अनि यस्तो नसोचेका कुराहरू, नचिताएका कुराहरू मलाई एकदम मानिसले आरोप लगाएको थियो है। मेरो जीवनमा धेरै आरोप लागेको थियो, तर परमेश्वरमा म निरन्तर अगाडि बढिरहेको छु। तर जब म प्रभुलाई पाएपछि अनि मेरो ससुराली परिवारहरू पनि सताउनु भयो, भन्यो यो गाउँबाट यो मियानीलाई खेदाऊ, यहाँ सेवा गर्न पाउँदैन, यो मियानीलाई गाउँबाट खेदाऊ भनेर भन्नुभयो। त्यतिखेरसम्म पनि प्रभु तपाईँ जे गर्नुहुन्छ असल गर्नुहुन्छ। अनि मेरो श्रीमानलाई मैले भने प्रार्थना गरेँ, रोइ रोइ प्रार्थना गर्दाखेरि अनि त्यसपछि यस घरमा शान्ति अनि आनन्द अनि त्यसपछि यो परिवर्तन हुँदै गयो। अनि परिवर्तन हुँदैखेरि यसरी नै आज सेवा कार्यमा अगाडि बढ्न पाएका छौँ। अनि यसरी नै नानीहरूलाई पनि अगाडि बढ्न पाएका छौँ। मेरो श्रीमानले पनि अब अनि केही सतावट आउँदैन, त्यसमा धेरै राम्रो पाएको छु। धेरै म सबैलाई त्यागेर म गएँ, किन पीर थियो मेरो, पीरको कारणले मैले सबैलाई त्यागेर, उनीहरूले मलाई त्यागेन तर मैले त्यागेर गएँ, किनभने प्रभुले मलाई चुन्नु भएको थियो। जब प्रभुले म पाइसकेपछि धेरै शान्ति आयो, धेरै उमङ्गका कुराहरू आयो, अनि ममा धेरै आशा चाहिँ, नभए मेरो आत्मा मैले प्रभुलाई नपाएको भए म मर्ने थिएँ, म बाँच्ने थिएन, म आत्महत्या गर्ने थिएँ। मेरो कोही छैन, मेरो न आमा छ न बुवा छ, मेरो सानोमा बित्नु भएको आमा। अनि त्यसकारण कसैको सहारा नपाएको कारणले अनि दाजुले पनि भने तिमी यदि मेरो घरमा आउँछौ भने यो गल्लीदेखि बाहिर गइहाल, मेरो घरमा तिमी नआऊ, कि या त येशूलाई त्याग्नुपर्छ या त मेरो घर आएपछि ती गोलीमा गएर फर्किहाल। मैले भने प्रभु तपाईँलाई धन्यवाद। मैले उसलाई केही जवाब दिएन। घरमा आएपछि उहाँ बुझ्नुहुन्न प्रभु। अनि म प्रार्थना गर्दै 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 जाँदाखेरि अनि 6 महिना पछाडि अनि त्यस घरमा जाँदाखेरि जे होस् अहिले एकदम मैले पकाएको गरेको हामीले सबैलाई, तर घृणा गर्नुहुन्न, तर आउनु चाहिँ आउनुहुन्न, तर चाहिँ घृणा चाहिँ गर्दैन। म जान्छु, त्यस परिवारमा पनि मिल्छु अनि सबैले मलाई गरिरहेछ। तर मेरो ससुराली परिवारले अहिलेसम्म पनि मलाई सताएको छ र मलाई येशूको बारेमा घृणा गर्दछ। म प्रभुको निम्ति एउटा सेवकारी अगाडि बढ्न चाहन्छु। केही एउटा उद्देश्य छ मेरो जीवनमा पनि कि परमेश्वरले मलाई केही बनाउनुहुन्छ भने म पुनः विश्वास गर्दछु, अगाडि बढ्न चाहन्छु, ताकि मेरो छोराले पनि धेरै काम गर्न सकेको होस् प्रभुमा। अनि म अगाडि बढ्नलाई तपाईँहरू पनि प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको सहायताको खाँचो छ, तपाईँहरूले पनि मलाई सहायता गर्नुहोस्। हरेक कुराको मलाई सहायताको खाँचो छ। अनि मेरो श्रीमानले पनि पाउन सकेको होस्, उहाँको निम्ति प्रार्थना गर्नुहोस्। म अगाडि बढ्न चाहन्छु प्रभुमा, अगाडि बढ्न चाहन्छु, हिँड्न चाहन्छु, म पनि प्रभुको निम्ति केही काम गर्न चाहन्छु। यति नै छ मेरो। अनि।